एमजी श्रेष्ठ गठबन्धनलाई भोट हालौँ है, हो एमजीको प्यानल सबलाई जिताउँ है। गठबन्धन राम्रो हुनेछ हाम्रो एउटै छ भावना, जनताले सोचे जसरी विकास गर्नेछ चाहना। एकपल्ट मौका गठबन्धनलाई दिनुहोस् हजुर, नमुना बनाइ छाड्नेछु बजार मुहार फेरेर।
वार्ड नम्बर 6 लाई अझै सुन्दर सफा कसरी बनाउने हो दाइ? अब हाम्रो वडा राम्रो वडा बनाउनलाई त एमजी श्रेष्ठलाई नै जिताउनु पर्छ नि हौ भाइ। म त अब एमजीकै टिमलाई जिताउनु पर्ने भयो है दाइ। हुन्छ हुन्छ, जिताऊ।
बनाए त हामीले सरकार रोकिनेछ भ्रष्टाचार, शङ्का गर्नु पर्दैन हजुर, सपना हाम्रो मर्दैन हजुर, है शङ्का गर्नु पर्दैन हजुर, सपना हाम्रो मर्दैन हजुर। विकृति रोक्छौँ, व्यथिति रोक्छौँ, रोक्छौँ भ्रष्टाचार, अब त बुझ्यौ सबैले यिनको अति भो अत्याचार। कनिका जस्तै हामीले देख्छौँ बजेट छारेको, विकास हो कि विनाश हो है यिनीहरूले गरेको।
होइन हौ सुब्बा दाजु, यो गठबन्धन गठबन्धन भन्छन्, यसमा कुन कुन पार्टी मिसेका रहेछन् हौ? ल, यति कुरा पनि थाहा छैन? नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी रहेका छन् नि।
यिनीहरूको अत्याचार रोक्न एमजी श्रेष्ठ टिमलाई जिताऊ, अघिल्लो सरकार हालौँ है हजुर।
गठबन्धनमा! गठबन्धनमा! गठबन्धनलाई ले भन्छ।
व्यवसायी के भन्छ? उद्योगी व्यवसायी के भन्छ? उद्योगी व्यवसायी के भन्छ? उद्योगी व्यवसायी के भन्छ? के भन्छ? दमकवासी के भन्छ? दमकवासी के भन्छ?
रामरहिनाले भन्छ।
गठबन्धन दमकवासी के भन्छ? दमकवासी के भन्छ?
गठबन्धनलाई सबले जिताऊ है।
नगरपालिका शासन गर्ने थलो होइन, सेवा गर्ने परिसर हो। आदरणीय दमक 6 निवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा दमक नगरपालिकामा गठबन्धनका साझा उम्मेद्वारहरू नगर प्रमुख रामकुमार थापालाई हलो चुनाव चिन्हमा, उपप्रमुख रेगिना प्रसाई भट्टराईलाई रुख चुनाव चिन्हमा, यसैगरी वडा नम्बर 6 का अध्यक्षका उम्मेद्वार ज्ञानजी श्रेष्ठ, महिला सदस्य सुषमा नेउपाने निरौला, दलित महिला सदस्य दुर्गा विश्वकर्मा र युवा सदस्यहरू।